युट्युबबाट पैसा आउँछ?
डायमन्ड प्ले बटन आउँछ।
1K पुग्नु 1।
वे यिनीहरूलाई सब थाहा रहेछ। मैले भ्लग गरेँ भने चल्छ मेरो?
तपाईँको के छ नाम?
अनि युट्युब प्ले आटा।
मेरो त च्यानलै छैन क्या, मैले बनाएको छैन, यत्तिकै मनोरञ्जनको लागि घुम्न आएको थिएँ, यसो भिडियो बनाएको मात्र है बाबु। ल
अलि इन्स्टाग्राम हाल्नु अकाउन्ट बनाएर मलाई रुखको भेट्नु अनि तपाईँको।
इन्स्टाग्राम भने फेरि के हो फेरि?
ए दाइ, तपाईँ केही राख्नु बन्द र मान्छे।
ए लाखो रहेछ त फेरि। अरू के भन्ने त फेरि मैले भन्न सिका सिका सिका।
मान्छे बनाइहाल्नु न, लाखो
ओए के भन्ने भन्न।
अगाडि लाखो छ भन्दैन।
ए लगाएछ अगाडि लाखो रहेछ। अनि तैँले सिकाएन, म भन्छु के।
हेलो, आज मैले भाइहरूलाई यहीँसम्म पनि छोड्न गइरहेको छु भन्नु न।
ए त्यति भन्ने हुन्छ?
भन्नु न।
लगाएछु मैले यहाँ भाइहरूलाई यहाँ छोड्न गइरहेको छु। अब सही हल्लिँदो रहेछ यो पुल त यार।
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू सञ्चारमा हुनुहुन्छ होला र म पनि एकदम सञ्चारमै छु। अनि आजको हाइलाइट र थम्बनेल अनि टाइटल दिएर थाहा पाइसक्नु होला आज कहाँ जाँदैछु के गर्दैछु भनेर। आज फेरि कस्तो भएको थियो भन्दाखेरि ठ्याक्क 11 बजीतिर हो कि कति बजीतिरबाट डेन्जर पानी परिरहेको थियो अनि पुरै अँध्यारो भइरहेको थियो। अनि अहिले चाहिँ फेरि टक्क पानी परेर फेरि हावा हुरी लाएर फेरि यस्तो भइसक्यो, फेरि मौसम फेरि क्लिन भइरहेछ। ढिकी डाँडा र घार्मी डाँडा जान्छ होला, त्यसपछि अरू अरू ठाउँ त गाउँहरू त हेर्दै गरौँ। अहिले टाइम चाहिँ लगाएछ, अहिले चाहिँ ठ्याक्कै कति भयो भन्दाखेरि 1-1 बज्छ। ए एक ए तिनवटा एक रहेछ ल, 1 बजेर 11 मिनट गएको छ। ताजा भ्लग्स आज यो भ्लग खिचेर भोलि हालिहाल्ने लगायत। अहिले चाहिँ पक्का रेडी भयो ल, अब चाहिँ निस्किन्छु ल। अब चाहिँ धेरै ढिलो गर्नुहुन्न किनकि आधी दिन गइसकेको छ। ए प्लास्टिक यहीँ पनि रहेछ ल, ल प्लास्टिक यहीँ रहेछ, हाल्नु परेन। अनि म घरबाट निस्केर पनि हामी अहिले आइसकेका छौँ ठ्याक्क लगाएर कहाँनिर भन्दा चाहिँ हाइवेमा। घरबाट हामी निस्केर पनि हामी यहाँ तलसम्म आइसकेका छौँ। अब हामी जानुपर्ने कहाँनिर भन्दा चाहिँ ठ्याक्क यो डाँडा छ नि, ठ्याक्क ठ्याक्क यसको डाँडाको पछाडितिर होला। ढिकी डाँडा चाहिँ त्यहाँ हो कि क्या हो? ए अँ यहाँ हो, यहाँनिर ढिकी डाँडा चाहिँ हो, यहाँनिर ठ्याक्क हो। देख्नुपर्छ तपाईँले, हो यो चाहिँ ढिकी डाँडा, त्यहाँनिर जानुपर्छ। त्यहाँभन्दा तल चाहिँ घार्मी डाँडा। अनि त्यसपछि त्यहाँबाट चाहिँ के देखिन्छ भन्दा चाहिँ अब पोखराकोतिरको यतै घाँसे गाउँको यता कतातिरको थाहा होला, धेरैलाई थाहा होला। अब तपाईँहरू धरानतिर त्यो काठमाडौँतिर त्यतातिरकोलाई थाहा छैन नि त, त्यहाँबाट के देखिन्छ भनेर चाहिँ ढिकी डाँडाबाट पनि देखिने त्यही पोखरै हो, घार्मी डाँडाबाट देखिने पनि त्यही पोखरै हो। अनि एउटा कुरो म आज एक्लै जाँदैछु, फेरि केटाहरू फेरि भएको केटाहरू पनि के अरे घुमाइतिर बस्छ, त्यही भएर चाहिँ केटाहरू पनि छ नि, म चाहिँ आज एक्लै। अहिले चाहिँ हामी आइसकेको छौँ के अरे लम्सालभन्दा ठ्याक्क अलिक तल। अनि यहाँ चाहिँ फेरि के अरे यसो बसिदिएको फेरि यहाँको भ्यू हेरौँ भनेको, खासै अहिले केही पनि रहेछ। अलि अस्ति नाम बेला चाहिँ के अरे कुन्ने कुन्ने थियो दामी देखेको थियो के अरे। दह्रो घाम भएछ आज चाहिँ, जस बिहान त्यस्तो पानी पऱ्यो, टिनै छेला अस्ति पानी पऱ्यो, अहिले चाहिँ ए असिना पनि आयो, अहिले चाहिँ फेरि यस्तो घाम लाग्छ, फेरि नि त पोलेछ। यहाँ चाहिँ फेरि स्कुल गाइजहरू कसो को जाने मसँग? ल दुईजना दुईजना।
ओ त्यहीँ त
ओए
कहाँ यतै त हो नि हाम्रो त।
कहाँ हो घर?
यहीँ हो दाइ।
यहीँ मुनि हो।
ए
दाइ भलग गर्नु
होइन, यसो मनोरञ्जनको लागि कतै नै हाल्दैन मैले त। ल मनोरञ्जन अलि नजिक आइदिनु केटा तिमीहरू यार, मैले भ्लगमा हाल्ने त होइन, यत्तिकै हो क्या, मलाई मनोरञ्जनको लागि क्या। काठमाडौँदेखि घुम्न आएको म, अनि यसो भिडियो सिडियो लानु पऱ्यो भनेर के मैले भ्लगमा त हाल्दैन।
अनि कहाँ बस्नुहुन्छ त? कहाँ बस्नुहुन्छ त नि?
म काठमाडौँ हो कि, काठमाडौँको यहाँ यसो।
कुन ठाउँ? काठमाडौँको कुन ठाउँ?
काठमाडौँको के भन्छ त्यो ठाउँको नाम यार, तिमीहरूले बुझ्दैनस् के के भन्छ यार, हो त्यो नभनौँ भयो, मेरो फेरि लोकेसन थाहा भएन, तिमीहरूले फेरि मलाई उस गर्ने झ्याउँछ फेरि।
ए होइन भन्दैन,
मलाई थाहा भएन क्या, मेरो नाम, मेरो यो टोलको नामै थाहा भएन के।
आफ्नो टोलमा मेघराज।
तिमीहरू कुन स्कुलमा पढ्छस् त? मेघराज? यो पनि मेघराज, सबै मेघराज हो? ए ल खै म छोडिदिन्छु म एकजनालाई।
यहीँ हो कि? यहीँ हो।
हाम्रो यहीँ हो फेरि।
ल दादाको भिडियो गरिदिन्छ त बाबु। ल यहाँ कस्तो देखेछ मलाई, ल ह्यान्डसम देखेछ मलाई? देखेको छैन, यसले त ह्यान्डसम देखेको छैन भन्छ त। ल यहाँ बच्चाहरूलाई भेटिसकेको छु मैले, घाँसुको है तिमीहरू है कि कताको?
हो यहीँ हो, गाचोकै।
घाँसुकै भन्छ कि के भन्छ यसलाई?
गाचो गाउँ
ब्लगर हो, ब्लगर हो।
हँ भ्लगर होइन म, यसो उसको लागि के बाबु।
ए नाइस।
ए म युट्युबतिर नै हाल्दैन, मैले केही काहीँ नै हाल्दैन।
हाल्नु न, के हुन्छ, हाल्नु
हँ
तपाईँको टिकटक अकाउन्ट छैन?
छैन के, हालौँ ल।
नहाल्नु भयो।
हाल्नु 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 हाल्नु।
भयो भयो भयो। नभए युट्युबमा चाहिँ अकाउन्ट छ।
हो र कसको तेरो आइडी छ युट्युबको?
के को?
कसको छ यहाँ युट्युब च्यानल?
मेरो त आठवटा छ अकाउन्टै, आठवटा।
हँ 8वटा छ अरे। ल यो भाइको त ल 8वटा छ अरे एकाउन्ट।
सब्सक्राइब हाल्नु।
ल के छ त नि च्यानलको नाम?
मलाई मेरो पहिला 100 सब्सक्राइबर कम्ती थियो, पजलको फेर भनेर, अहिले चाहिँ आइडी के भएको क्रिएट भएछ।
अँ अँ ए ल मैले नै हाल्नुपर्छ कि त्यो भ्लग है?
मेरो नि भएछ त्यो।
मैले भ्लग गरेँ भने चल्छ मेरो?
तपाईँको के छ
अनि युट्युबले आटा।
मेरो त च्यानलै छैन क्या, मैले बनाएको छैन, यत्तिकै मनोरञ्जनको लागि घुम्न आएको थिएँ, यसो भिडियो बनाएको मात्र है बाबु।
मलाई के थाहा नि अब। मलाई
रमाइलो। ल यो भिडियो युट्युबमा हालिदियो भने के हुन्छ?
भाइरल हुन्छ। 1.1K subscriber पुग्छ।
हो, युट्युबबाट पैसा आउँछ?
डायमन्ड प्ले बटन आउँछ।
वे यिनीहरूलाई सब थाहा रहेछ त यार, मलाई थाहा छैन नि त फेरि।
1K subscriber पुग्नुपर्छ।
अनि डायमन्ड प्ले बटन आउँछ।
ल एउटा एउटा फोटो बहिनी खिच्देऊ नि त ल, हामी सबैको लागि केटा ल, सबै त ल।
ल ल ल ल है।
मैले अलिक अलिक परबाट ल, अनि भिडियो मात्रै गर, म त्यहीँबाट तानिदिन्छु ल।
फोटो कि भिडियो? ल ल ल
यस्तो गर्दा केटा ल पिसाउट होइन, मैले भ्लगमा हाल्छु भने के हुन्छ?
ल। ए फेमस।
फेमस हुन्छ। मैले नि अब च्यानल बनाएर हाल्छु त भरे बेलुका है।
च्यानलको नाम के राख्नुहुन्छ?
ल फर्स्ट भ्लग भनेर हाल्छु मैले। फर्स्ट भ्लग के भन्छ, टाइटल के लेख्ने केटा हो?
खै तपाईँ त इन्स्टाग्राम केही छैन,
इन्स्टाग्राम
केही पनि छैन क्या मेरो त।
अकाउन्ट बनाउनु न अहिले।
ल अकाउन्ट बनाउँछु। अनि युट्युब च्यानलको नाम के राख्ने?
फेरि तपाईँ हामी तपाईँ अहिले
तपाईँको नाम के हो?
मेरो नाम अमित, अमित हो।
डाउनलोड गर्नु न है।
ल के राख्ने च्यानलको नाम?
अमित बैठी। अमित बैठी।
अमित वाइटी राख्ने।
अनि अमित दाई, अमित दाई।
अनि आजको फर्स्ट भ्लग के भनेर हाल्ने त फेरि?
आजको trip of Ghachok, trip of Ghachok, trip of Ghachok,
ए तपाईँ इन्स्टाग्राममा डाउनलोड गर्नु अनि अकाउन्ट बनाउनु, अनि मलाई रिक्वेस्ट हेर्नु, अनि तपाईँ म सल्लाह गरौँला।
के भनेर हाल्ने रे?
trip of Ghachok.
हो घाँचो गाउँको हिरोहरूलाई भेटेँ भनेर लेख्ने? हो त्यो सही हुन्छ है। ल घाँचो गाउँको हिरोहरूलाई भेटेँ भन्ने त ल पिसाउट ल, बाई बाई गरिदिनु त ल।
ल ल ल
ल म भन्छु मसँग कोही नजाने हो।
Bye bye. म जान्छु।
ल ल एकजना आइज ल, ल एकजना दुईजना मात्र, ल दुईजना मात्रै,
ल ल जाऊँ दाइ। ल जा केटाहरू।
ल दुईजना मात्रै, दुईजना मात्रै।
ल भाइलाई लिएर जा।
ल भाइहरूले गर्दाखेरि अब मैले भरे युट्युब च्यानल बनाएर के अरे युट्युब भ्लग हाल्छु है। ल मेरो च्यानलको नाम अमित वाइटी राख्छु है त है।
दाइ
ल
रोक्नु रोक्नु दाइ, अलि इन्स्टाग्राम हाल्नु अनि अकाउन्ट बनाएर मलाई रिक्वेस्ट हेर्नु अनि तपाईँले म।
ल इन्स्टाग्राम भने फेरि के हो फेरि?
ए दाइ तपाईँ केही जान्नु बन्द न।
केही जान्दैन क्या मैले। ल अब म यहाँ दुइटा भाइलाई छोडिदिन्छु के अरे, अब यिनीहरूले भनेपछि अब मैले पनि भ्लग बनाउने मान्छे होइन। ल मेरो च्यानलको नाम हुन्छ अमित वाइटी है।
हो नि।
सबले सब्सक्राइब हान्ने त्यहाँ फेरि
ल
ल ल प्रोफाइल के राख्नुहुन्छ?
प्रोफाइल तिमीहरूकै हाल्छु कि मैले प्रोफाइल यस्तो यस्तो गरेको हाल्छु है, यस्तो गरेको।
बेलुका गएर बनाइहाल्नु ल फेरि। ल ल ल अमित वाइटी। बेलुका गएर हाल्नु है। अँ
ल च्यानलको नाम अमित वाइटी, टाइटलको नाम चाहिँ घाँचो गाउँको हिरोहरूलाई भेटेँ।
ल
रोक्नु रोक्नु, बस न छिटो।
पिस आउट। ल ल थम्नेको लागि यता पनि ल
बाई। ल ल ल बाई बाई by.
बाई बाई बाई।
ल
एकजना आइदेऊ न, त्यहाँ आउन।
बिहान जाउँ।
ल जाम ल।
होइन।
ल यो दुइटा भाइलाई त मैले लिएर जान्छु, यो एउटा मात्रै के हो त? जान्नुहोस् भाइ, आइज चढ चढ। तेरेको ल
भन्नै पर्यो।
भ्लगमा त बोल्नुपर्छ भने होइन, म के बोल्ने त?
बोल्नु न तपाईँ। तपाईँ बोल्ने हो, तपाईँले बोल्नु।
मेरो त मलाई त फर्स्ट भ्लग, मलाई त भ्लग बनाउनै आउन त। अनि
अनि यस्तो गर्ने थियो नि बाटो।
होइन के भन्ने त नि अब?
आज हामी हेलो, आज दाइले हामीलाई
अनि तैँले सिकाएन, म भन्छु के।
हेलो, आज मैले भाइहरूले यहीँसम्म पनि छोड्न गइरहेको छु भन्नु न।
ए त्यति भन्ने हुन्छ?
भन्नु न।
लगाएपछि मैले यहाँ भाइहरूलाई यहाँ छोड्न गइरहेको छु।
अझ मिलाउनु।
अनि यो भाइहरू चाहिँ स्कुलको, अनि यहाँ भाइहरूले मलाई भ्लग गर्न सिकाएको छ है।
हामी मेघराज स्कुलको
उनीहरूको लागि ओइ लाखो रहेछ त फेरि। अरू के भन्ने त फेरि मैले भन्नु भन्नु सिका सिका सिका।
त्यहाँ मान्छे बनाइहाल्नु न, लाखो
ओइ के भन्ने के भन्ने भन्न।
अगाडि लाखो छ भनिदिनु।
ए लगाएछ अगाडि लाखो रहेछ है। ल ए ए कहाँ हो त फेरि?
ल ल हाम्रो घर आइसक्यो भन्नु नि, भाइहरूको यहीँबाट आइसक्यो।
यता हो? ए ल ल लगाएछ ल, भाइहरूको घर आइसकेको छ। आइ तेरिका ल लगाएछ ल, बाई बाई।
भयो।
ल भाइलाई चाहिँ मैले छोडिसकेको छु ल।
ल बाई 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 bye bye.
जस भाइले आज गर्दाखेरि भ्लग बनाउँछु मैले ल है त। ल है ल बाई बाई ल पिसाट।
ल बाई।
अमित वाइटी, अमित वाइटी च्यानलको नाम। लगाएछ भाइहरूलाई चाहिँ थाहै छैन मैले भ्लग बनाउँछु भनेर। यिनीहरूसँग भेटेर बेसी रमाइलो भयो। यिनीहरूलाई चाहिँ मैले भ्लग बनाउँछु भने पनि थाहै रहेछ। अब यिनीहरूलाई के अरे यिनीहरूलाई मैले उस गरेको प्र्याङ हानिदिएको। भलाबाट आइसकेको छु। अनि भलाबाट आउँदा बित्तिकै भलाबाट ठ्याक्क माथि अघि देख्नुभयो होला क्या, त्यहाँ चाहिँ भाइहरूलाई मैले यसो प्र्याङ्क हानिदिएँ। त्यस भाइहरूलाई चाहिँ थाहै रहेछ क्या मैले के अरे भ्लग गर्छु भनेर। जस रमाइलो भयो। अनि यताबाट चाहिँ हामी के अरे यता हेम्चा हुँदै यता पोखरातिर जानु मिल्छ। अनि यताबाट धेरै थरी जानु मिल्छ। यहाँनिर बान्डापुर मन्दिर छ। आज हामी चाहिँ ठ्याक्कै यता नगएको नि, आज हामी चाहिँ यता ढिकी डाँडा हो मेन प्लान भनेको मेरो। अनि के अरे घार्मी डाँडा अब कहाँ कहाँ गइन्छ अब बाटोमा। अब के अरे घार्मी डाँडाबाट चाहिँ गाउँ गाउँ कुन कुन देखिन्छ त्यो म दुईचोटि गएँ घार्मी डाँडा, एक ढिकी डाँडा चाहिँ एकचोटि गएँ। फेरि त्यो के अरे राति राति गएर चाहिँ खासै भ्यूहरू के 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 क्याप्चर गर्नु पाएन क्या। त्यो भएर आज चाहिँ दिउँसो जाँदैछु। अनि आज एक्लै यस हेरौँ के कस्तो हुन्छ। गाइस म चाहिँ 1 बजेर 11 मिनटतिर निस्केको होला जहाँसम्म लाग्छ, त्यति बजे हो क्या है त, त्यति बजी निस्केको क्या। अहिले चाहिँ 1 बजेर 51 मिनट गएको छ। अनि अघि पानी पर्नाकोले चाहिँ यस्तो हालत, यहाँनिर यस्तो है, अनि यहाँनिर नि यस्तो भएछ है तेरिको। ल म चाहिँ भलाबटभन्दा यतै आइसकेँ। यो ठाउँलाई पनि भलाबट त भलाबटै भन्छ होला कि, तर यताको बाटो चाहिँ लास्टै अफरोड छ, लास्टै बिग्रेको छ यति तेरिको। अब यहाँ अलिकति तलसम्म अफरोड छ, अनि यहाँ डाँडासम्म पुगेपछि चाहिँ फेरि त्यहाँनिरबाट चाहिँ पिचै छ क्या। बाटोको हालत चाहिँ यस्तो रहेछ है ध्वस्तै। अब अघि दिउँसो अघि बिहानतिर पानी पर्नको कारणले यस्तो भएछ बाटो चाहिँ त। ची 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 एक लाख आयो भने त सही हुन्छ यस्तोमा यार। लगायत म चाहिँ आइसकेको छु यहाँ पुलमा। अनि यहाँबाट चाहिँ गण्डकी वारी पारी हुने पुल चाहिँ यहाँनिर छ। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ यता हुँदै के अरे पुरुनचोर निक्लिँदै लामोचोर, त्यसपछि ए लामोचोर त जान्नु म यार, कहाँ उता उता गइरहेको म, पुरुनचोरदेखि यतामा जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ टिकटक भिडियो बनाउँ भनेर यहाँ पुलमा त आएँ होइन, मैले फेरि स्ट्यान्ड नलिकन आएर रहेछु क्या, स्ट्यान्ड निकालेको थिएँ, टिकटक पनि बनाएँ। अनि त्यसपछि मैले पिँढीमै छोडेर जहाँसम्म लाग्छ। ल एउटा टिकटकको लागि भिडियो बनाऊँ भनेको र अब कसरी बनाउँछु, अब बनाउनु त बनाउँछु ढुङ्गाले भने ढुङ्गाले अडाएर भने बनाउनु त बनाउँछु म। अनि पुल चाहिँ जस मिठो भाइब्स दिन्छ। अनि हामीले एकचोटि चाहिँ 2 वर्ष अगाडि कि एक वर्ष अगाडि चाहिँ हामीले यहाँ के अरे दुईजना बोजूलाई चाहिँ प्र्याङ्क हानेको थियौँ हामीले। अनि त्यो भिडियो चाहिँ इन्स्टाग्राममा चाहिँ कति 5 लाख गएको थियो क्या भ्युज। अनि टिकटकमा चाहिँ त्यही 80 हो कि 70 त्यस्तै 70-80 हजार गएको थियो। अनि अरूमा त ओए हिँड्नु हल्लिँदो रहेछ त यार, अब सही हल्लिँदो रहेछ यो पुल त यार। अब बनायो त मलाई त यार। ए हेलमेट छ नि यार, हेलमेट छ। आएछ ल एउटा टिकटक भिडियो बनाउँछ है त ल। अब त्यो यो भिडियो यहाँको भिडियो हेर्न मन छ भने चाहिँ टिकटक आइडी चाहिँ अमित खोर्जा पुन छ, तपाईँ हेर्न सक्नुहुन्छ ल। लगायत मिठो त त्यस्तै हो कि टिकटकको भिडियो बनाइयो, त्यस्तो राम्रो त आएन। ल टिकटकको लागि भिडियो चाहिँ बनाइसकेको छौँ। तर यो पुल यो ट्रक सक हिँडिँदाखेरि लास्ट हल्लिँदो रहेछ यार, डरै लाउने कति वास्सै जाने हो कि जस्तो हुने क्या, लास्ट हल्लिँदो रहेछ। म जहाँ बसेँ त्यही भुलिरहेको छु क्या। अब लगायत यहाँ चाहिँ फोहोर यस्तो उस गर्दो रहेछ, जलाउँदो पनि रहेछ। अब यहाँ पनि फोहोर छ, यहाँ पनि यत्रो धेरै फोहोर बाटोको छेउमा। अनि बाटो चाहिँ ध्वस्तै छ यताको नि, अब लास्टै ध्वस्तै। जो साइजतिर फोहोर फाले रहेछ, त्यो भएर तपाईँलाई पनि देखाइदिएको नि, उतानिर पनि फाले रहेछ। यो कहाँको मान्छेले फालेको त्यो चाहिँ थाहा भएन कि, तर फाल्न चाहिँ फोहोर यहाँ फाले रहेछ। ल जता पनि भिडियो गर्छ त्यहीँ भुल्दैछ। ल झिल नगरिकन जाम। अब चाहिँ हामी यात्रा अझै धेरै टाढा छ, धेरै टाढा पुग्नु छ। ए दाइ हजुर। लगायत म चाहिँ अहिले आइसकेको छु यो भारती भवन स्कुलको अगाडि। अनि हामीले चाहिँ यहाँ चाहिँ 4 वर्ष अगाडि चाहिँ हामीले एससी दिएको थियौँ, 4 वर्ष कि 5 वर्ष भने भयो। जस हामीले एससी दिएको चाहिँ यहाँनिर होइन आन्टी?
हो।
तपाईँ यहीँको? ए यहाँ 4 वर्ष हो कि 5 वर्ष अगाडि एससी दिएको, त्यही भएर यसो सम्झनाको लागि क्या। कहिले कहिले छ एससी?
कहाँ? अहिले त यहाँ सेन्टर छैन क्या।
ए छैन अहिले यहाँ?
गाउँपालिकाले उतै खोज्यो अरे अनि
ए लाचोकतिर गरेको भनेर सुन्थेँ। यता भनेपछि बन्द गरिदिएको?
खोइ थाहा छैन।
ए हामीले त यहीँनिर दिएको हो क्या।
कहाँ हो र भाइ तिम्रो?
ए मेरो घाचोक यसो घुम्न आएको थियो, अनि यसो यो पनि खिचाउँ न अनि।
याद आयो है यहाँको।
अँ नि यहाँ अब यहाँ त कस्तो रमाइलो पो हुन्थ्यो। त्यतिखेरको साथीहरू त कता कता पुगिसक्यो अहिले, जापान कोही कता कता कता। हामी यहाँ बसिन्थ्यो, यहाँ आएर फेरि यहाँ तल होटेलमा गएर खाजा खाइन्थ्यो। एससी त जस्तो नराम्रो दिए पनि जस साथीभाइको यसो रमाइलो त जस रमाइलो। ल त आन्टी गयो है, यसो तपाईँहरूलाई पनि छ्यासै देखाइदिएको कि जस झल्यास याद आइरहेको कि। तर यो ठाउँ पनि एकदम लभली छ है, यहाँनिर चाहिँ बवाल छ। अनि यस्तै ठाउँ अलि उता पनि छ, अहिले त्यहाँ गएर तपाईँलाई पनि देखाउँछु। जस अहिले यहाँबाट पनि देखाइदिएको, यो ठाउँ पनि मलाई सही लाग्छ कि छुट्टै भाइब्स आउँछ। एउटा किन भाइब्स आउँछ भन्दा चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ माछापुच्छ्रे हिमाल हो क्या, तर अहिले चाहिँ यस्तो भएर हो, नत्र कस्तो दामी देख्थ्यो। जस लभली छ यो ठाउँ पनि, तर ठाउँको नाम चाहिँ ठ्याक्कै चाहिँ के हो थाहा भएन, तर भारती भवन स्कुलको ठ्याक्कै अलिकति तल मात्रै है। अनि दुईवटा बाटो छ, यताबाट भारती भवन यताबाट पनि जानु मिल्छ, म चाहिँ यताबाट आएको, यताबाट पनि जानु मिल्छ। ल तर यतातिर स्टुडेन्टहरू त स्टुडेन्ट हो कि के हो कुनै झिन्झर धेरै भेटेको त मैले।